ब्युटिफुल पिपल, सेवा नमस्ते सबैजनालाई। आज भने फेरि हामी हाइकिङ जाँदैछौँ। आज चाहिँ यो स्कुटर लगेर चाहिँ साथीको घरसम्म जाने, अनि त्यहाँनिर हामीलाई गाडीले त्यहीँदेखि पिकअप गर्ने भनेको छ। त्यही भएर स्कुटरमा चाहिँ हामी जाँदैछौँ। मेरो छोरा कराउँदैछ माथि बाइक के भयो भनेर। अब बाटोमा भेट्दै गर्नु होला। स्टे ट्युन, बाई। अब भने हाम्रो हाइक सुरु भयो गाइस। ठिक छ?
ठिक छ। हेलो
हेलो, हजुर भन्नुहोस्।
यो रिवा, तिमी यता हेर त।
रिवाज भाइ,
अस्ति नै तिमीले होइन यो आन्टीहरूले नक्कल पार्ने चस्मा लाउँछ, काठमाडौँमा चस्मा लाउनै पर्दैन भन्दै अहिले तिमीले के लगाएको? यो के हो?
ल
यो के हो?
त्यो अस्ति नै पानी पर्ने बेलामा भनेको त मैले, पानी पर्ने बेला भनेको, पानी पर्ने बेला
फुकालौँ फुकालौँ फुकालौँ।
ए अस्ति त यो काठमाडौँको आन्टीहरूको
पुरै पानी परेर अँध्यारो भइसक्यो कि चस्मा लगाएर झन् है नदेखेर बाटो लडेर।
मेरो नानीलाई नै भेट्यो यहाँ।
हजुर,
होइन,
यहाँ वरिपरि हिँड्दैछु।
ठिक छ
एकदम।
ल यहाँनिर अन्त नानी भेट भयो नि।
हजुर हजुर हजुर, हुन्छ पानी लिएर
ल जाउँ। हस्, अब यहाँदेखि चाहिँ टिकट काटेर हामी जानुपर्ने हुन्छ। टिकट काट्नु हुँदैछ भाइहरूले।
एकैछिन पक्नु है।
थाकेर बसेको अवस्था। ए यहाँ यस्तै छ, तल लस्करै बस्नु हुँदैछ। ल अह हेर्दैछु म आज यहाँ के के हेर्दैछु।
म पनि हेर्दैछु राम्रोसँग। मलाई हेरेको।
ल अब चाहिँ हामी टिकट सिकट काटेर पनि निस्किसक्यौँ। सबैजना आउँदैछ, पछाडि जाँदैछौँ, अगाडि पनि जानु हुँदैछ। अब चाहिँ जङ्गलमा पस्यो, एकदम आनन्द। हो, अब चाहिँ एकदमै शीतल भयो हजुर।
अब मजा आयो हिँड्न, अब हिँड्नु मजा आयो।
कहाँसम्म मजा आउने हो थाहा छैन, त्यहाँदेखि फेरि सजा हुने होला।
आज त यस्तै थियो, अलिअलि देख्ने अलिअलि होइन। त्यो मैले यो मास्क के लगाइरहेको बुद्धि होइन।
मलाई पर्ख है।
लगाउ कान्छौ लगाउ, पुरा थोप्छा पारेर हिँड्नु।
Do not eat हो।
हजुर जति दाईहरू कतै राख्नुभयो दाई चक्कु?
टोक्रो निकाल त।
ए
चार्जै छैन।
चार्ज सकेर बसेँ।
मैले अस्ति हेरेँ, राम्रो छ।
thank you दाई।
म पनि रेस हुँदैछु।
मैले अस्तिको हेरेर कस्तो मन पर्यो। आहा भनिदेऊ न, सब्सक्राइब प्लिज भन।
आज हाम्रो धाप ड्याम।
स्वस्थ रहौँ मस्त रहौँ।
सब्सक्राइब प्लिज, कमेन्ट प्लिज भन के। म भन्छु तिम्रो बिहाको पर्दैन, हेर्नु भएपछि त कमेन्ट गऱ्यो भने बल्ल हेर्नुभयो भने थाहा हुन्छ नि त। हेलो, गाह्रो हिँड्न सकेला जस्तो छैन हौ।
के भन्नुभएको?
छोड्नु चाहिँ
हामीले भन्दा पनि हाम्रो भाइले छोड्नुहुन्न।
धन्यवाद यस्तो दिनुभएकोमा।
यसले मलाई छोड्यो भने त म त
मरिहाल्छु।
नयाँ भाइ है, हाम्रो नयाँ भाइ, एकदमै नयाँ भाइ, नितान्त नयाँ भाइ। हजुरलाई हाइक, यो हाइकको नयाँ सेसन शेर्पा इको एडभेन्चरको नयाँ हाइकिङमा धेरै धेरै स्वागत छ।
सुनेन।
ब्याक बेन्चर,
ब्याक।
तपाईँहरूलाई शेर्पा इको एडभेन्चरको नयाँ हाइकमा धेरै धेरै स्वागत छ।
सुनेन।
आजको हाइक तपाईँहरूलाई धाप ड्याम हाइक भनेर हामीले इभेन्ट राखेका छौँ। तपाईँको आजको हाइक चाहिँ 18 किलोमिटरको आसपासमा हुनेछ। तपाईँको।
आज त तिमी अगाडि अगाडि।
गोलीको गोली।
गोलीको गोली भएपछि गने पुगिहाल्यो नि मनलाई होइन, मुटु चकनाचुर भएपछि।
सिँढी कति हो सिँढी? हो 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 हो, अब सिँढी हिँड्नुपर्ने सिँढी। ओ पछाडि आउँदैछ सबैजना।
हामी चाहिँ यहीँ हाम्रो ग्रुप खिचौँ न, आऊ हामी चाहिँ यहीँ खिचौँ न अरे।
यता आउने सबैजना यता आउनु।
यहाँ माथिदेखि झऱ्यो, अब हामी हाइकिङ जाँदैछौँ। गाह्रो भयो क्या हो?
अहिले त मजा आइरहेछ नि। छिटो हिँडेको पछाडि पछाडि हामी।
हामी अघि अघि अरू पछि पछि भनेर भन्नु भएन। ओ पछाडि आउनु हुँदैछ अरू।
ल पछाडि आउनु हुँदैछ। काठमाडौँ हाम्रो घर यतापट्टि छ, छेलिएको छ।
तपाईँको रेस्ट स्पोट है यो चाहिँ ब्रेकफास्ट टाइम।
श्री यता आऊ, यता आऊ। ए शीतल छ नि।
नसक्ने भइरहेको छु। भरे त्यही हुन्छ। अब अर्कोचोटिदेखि चाहिँ माम चाहिँ
खानेकुरा त धेरै हुन्छ।
टी ब्रेक हो यो।
खानेकुरा भरे धेरै हुन्छ क्या।
अब लु खाऊँ न त, खाऊँ।
अहिले नै खाउँ।
त्यो स्यान्डविच कहाँ राख्नु
सँगै खाने होला भनेर हामी त निकाल्दैन भन्दैछौँ।
के थाहा त नि मलाई।
मामले पुग्छ क्या
कति राम्रो आएको नाना दाजुको आज त ब्लू ब्लू हाम्रो नाना दाजु कम्बिनेसन।
नखाने यो के गुली हो कि के हो यो?
कति राम्रो आएको छ। हजुर।
अब चाहिँ हामी यहाँनिर सबैजनाले टी ब्रेक गरिसक्यौँ है। ए यसरी टी ब्रेक गरिसकेपछि यस्तो आज टीहरू खाएको चाहिँ चिन्न मैले सबजना। यता हाम्रो नम्बर 1 दाइ छाता ओढेर बसिसक्नु भइसक्यो।
छातावाला होइन कि उहाँहरू त बाढी गएको
आज हाम्रो पुनेलाई के भइरहेछ, बोलेको सुन्दै छुइनँ म।
आज ऊ भएर क्या ट्राजेडी पऱ्यो क्या।
यहाँ सबजना गर्नुहुँदैछ। यता अर्कै ग्रुप, हामी सबैजना एउटै ग्रुप, तर ठाउँ चाहिँ अलिक यताउता गरेर बसिरहेको छौँ। यस्तो वेदर भइरहेछ आज, वेदर त यस्तो दामी भएको छ, वा वेदर।
ल ल, हामी ब्रेकफास्ट खाएर अब फेरि एकछिन रेस्ट गरेर
रेस्ट चाहिँ सक्यो, अब हामी हिँड्ने जाने हो।
ल जाउँ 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 ल।
पिङ्क हुनुपर्नेमा त ब्लू भनेको त हौ।
ल मैले यो दिलबाट गाइडको पर्मिसन पाएँ है, लास्टको गाइड म यो। होइन ऊ त हिँड्न नसक्ने गाइड रहेछ नि त, हिँड्न नसकेर लास्टमा बसेर क्या गाइड त।
हिँड्न नसक्ने हामीहरू हो।
यो बाटोको रुट त कन्ठै छ मलाई, 6 चोटि भइसक्यो आएको। शेर्पाको एडभेन्चरको पनि मेरो पनि।
यस्तो राम्रो सिनरी छ। Thank you लियोकेल भाइ, यति राम्रो सिजनमा हामीलाई ल्याउनु भएकोमा। यस्तो राम्रो सिनरी छ यतातिर। यो सिजन चाहिँ एकदम ठिक रहेछ आउनलाई। बाटो चाहिँ सुरुमा चाहिँ यति उकालो यति उ थियो, तर भने बिस्तारै आउँदै गर्दा चाहिँ आज चाहिँ हामी दुईजना श्रीमान श्रीमती आएका छौँ र धाप ड्याम हिँड्न लागेको। बाटो चाहिँ राम्रो रहेछ, अघि नै चाहिँ राम्रो थिएन। माथि पर्दा चाहिँ माथि पुग्दा पानी नपरोस् भनेको, आज हेरौँ के हुन्छ अब, नभए चाहिँ दामी हुन्छ। माथि फिर्दा चाहिँ पानी परोस्, फिर्दा पानी पऱ्यो भने दामी हुन्छ। तेर्सो तेर्सो भएर सबैजना रमाइ रमाइ आइरहेछ नि हामीहरू त।
दौडिँदै हिँडिरहेछौँ, आँखा र दाँत फुटाउँदै।
हजुर,
टाइम लाग्छ नि, टाइम कसले खर्चिला त यहाँनिर भने रिलमै हालिदिउँला नि, नभए भनेर नि त। अहिले मिल्यो भने बनाउँदै
म त जाम
एक्लै केटी हो।
मान्छे आउने बेलै भएको होइन।
37995। के के छ
हेलो।
हेलो।
अनि हो नि त, के अरे अब अरू बेला आयो भने चाहिँ कस्तो सुक्खा राम्रो हुन्छ नि।
हो।
त्यहाँ गनेको रहेछ, बोट गन्दै
पोथ्राहरूलाई पनि के ट्याग लाग्यो?
काट्छ भनेको। यो पनि दबाई
भने नि खै कतिखेर आउने हो?
हिँड्नु फेरि कति
कुरेर त साध्यै हुँदैन।
अहिले भेट भइहाल्छ।
उहाँहरू ग्रुपसँगै हुनुहुन्छ त, एक्लै हुनुहुन्न?
मलाई त त्यहाँ त्यत्रो बेर कुरेँ, आउनु भएन, एक्लै भएर डर लाग्यो, म त दौडेँ। अनि तपाईँलाई देखेपछि त भएछ नि त। मेरो मोबाइल फेरि थियो अर्को भाइसँग, मोबाइल पनि छैन।
यहाँ त सर्प आएको जतिको सर्पले त्यही जुकातिर जानु हुँदैछ।
ए
ए जुका।
बिचमा हेर्न,
कविती कविती
दिदी निकालिदिनु न। नगर्नु न, मलाई बेसरी डर लाग्छ।
त्यसलाई कसरी फाल्नु फाल्देऊ न।
फाल्देऊ न।
त्यो लट्ठीमा आएको हो।
बाटो बाटो रहेछ हौ। ए हुँदैन भनेको।
त्यतै जुक्का छ है, हिँड्ने लगातार हिँड्नुहोस्। फेरि
मलाई त आएको छैन।
जुत्ताले एट्याक गर्दछ, जुत्ताले।
हामी चाहिँ सामना गर्नु पर्ने। जुकाले एटेक गर, जुकाले। उसले कताबाट पनि लान्छ नि। तपाईँहरू के
ल ल, यस्तो धाप ड्याम जाने बाटो चाहिँ जङ्गलै जङ्गल रहेछ।
धेरै पछाडि
अलि उज्यालो यो खोला भएको ठाउँमा बस्नु है।
अलिक सेतोमा अरे उज्यालो भनेको अलिक सेतोमा ल अलिक।
अगाडि पनि ग्रुप हुनुहुन्छ, 38जना ग्रुपमा अगाडि, यहाँ पछाडि, ऊ पछाडि, अझै पछाडि पनि हुनुहुन्छ।
तपाईँको फोटो लाग्नु ल भन्नुभयो होइन नि, किनभने त अब म मर्छु होला, तपाईँको फोटो खिचेको छ। यताबाट गयो भने यु आकार हुन्छ होइन, यहाँबाट गयो भने सिधै हुन्छ।
ए
होइन होइन, माथि सार्नु पर्यो है।
सारा तिम्रो पनि देखिन्छ, जुका आउँछ अरे अलिअलि साह्रो।
क्रिस्टिना, त्यो रुम माथि सार्नु, छोरी माथि सार।
लागे जस्तो भइसक्यो।
यस्तो किन चुपे के होला?
यहाँदेखि माथि चाहिँ जुक्का आउँछ अरे, अलिक डेन्जर एरिया। के हाल्दैछन् नानी खुट्टामा? के हाल्दैछन्?
नुन
जुक्का लाग्छ अरे भन्छन्, बिके
त्यस्तै रहेछ के बाटो पनि हो।
नुन दलेर हिँडेको छ।
बाटो त जुक्कै लाग्ने जस्तो भएछ नि त। जुक्कै लाग्ने जस्तो बाटो भयो हुँदैछ।
ड्याममा निस्किन्छ होला।
ठ्याक्कै ड्याममा छ।
लौ न, जुकाले खायो क्या हो?
होइन, छैन छैन।
चिलायो।
खुट्टाको रौँ फुल्ने हो कि नुन लगाइयो?
दाइले हँसाउनु भयो। म त बाउनी भएँ नि, राई मगर जस्तो छ के
हो म्याम, हो।
छैन के।
हो।
के भन्नु म त
कला खुवाएर हेर्नु एकचोटि।
आफै ट्राई गर्नु पर्यो। खायो र केही भएन भने त के खाने रहेछ, खाएर गयो भने फेरि। बहिनीलाई गाह्रो भयो के अरे,
अब त दाइ
अब सिद्धिन लाग्यो होला।
हाम्रो यो दुईटी बहिनीलाई अलि धेरै गाह्रो भयो। हो, तराईको मधेसे परियो, उकाली र ओह्राली कमै हिँडिन्छ अनि गाह्रो भइहाल्छ।
हजुर, बानी हुन्छ अलिक बिस्तारै।
धाप ड्यामको पछाडिको भाग पुग्छौँ, त्यसपछि हामी खाजा खान्छौँ।
हजुर
म चाहिँ
है, फर्स्ट टाइम भयो होइन, म नि एक्साइटेड छु।
म फर्स्ट टाइम
हजुर हजुर, गाह्रो चाहिँ गाह्रो हुँदैछ।
गाह्रो नडै पर्दै आइपुग्यौँ हामी यहाँ।
गाह्रो पनि रमाइलो पनि।
अहिले सुरु नै भएको छ नि, झर्ना भनेको भदौतिर सुरु हुन्छ क्या।
झर्नाको बेलामा आउनुपर्ने रहेछ।
धेरै परिसकेपछि असार र साउन सकेपछि हो।
थिएन नि, थिएन बेलै भएन कि पानी नै बर्छ छैन।
अस्ति नै हामी लौकी झर्ना जाँदाखेरि बहिनी हुनुहुन्थ्यो होइन?
म चाहिँ राई ग्याङ हो।
खतरा खतरा थियो नि।
ल ल, चुस्टिँदैन होला, मजाले स्ट्रङ छ यो त। अनि एडिट हान्ने होइन?
माथिबाट यतै आउनु
नगर्ने त्यत्तिकै रफ ल भयो।
त्यही भएर त भन्दैछु।
राम्रो हाम्रो देश
ड्याम आइपुग्यो हामी फाइनल्ली हाम्रो ड्याम। ल आयो आयो, छिटो आउँ छिटो।
यहाँ टिप्नुहुन्छ भने
जुक्का होला फेरि,
छैन अहिले यहाँ जुका घाममा।
उता भित्र रहेछ कति धेरै बरु।
अँ भित्रै छ।
टेस्ट गरौँ त।
ए आशा कस्तो हुन्छ भने होइन, यहाँ हेर्नु त।
दिनु म खाएर हेर्ने, म खाएर हेर्ने।
मैले कहिले खाएको छैन त्यो त एउटा, मैले कहिले खाएको छैन।
ल ल ल
खाऊ तिमी खाऊ।
पानी भएछ त्यो,
तलतिर पुरा काँडा छ कि।
त्यो त अहिले
आयो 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 रे।
छ, टन्नै छ।
खोइ आयो भनेको।
टेस्ट गर्ने।
अर्ग्यानिक।
ऊ यहाँ रहेछ एउटा। यहाँ छ यहाँ। खै दिदी त्यस्तो भुइँको त किरा
होइन, भर्खर झरेको यी हेर त।
ए यहाँ त तान्नु पो पर्छ त्यहाँ नि।
छोरो यतापट्टि छ, म तान्छु अगाडि गएर। उताबाट आऊ है।
उसलाई पनि तान्नु।
ल
आऊ दाइले तान्नुहुन्छ।
म यताबाट घुमेर
यता यता होइन, यताबाट आउनु, म तान्छु।
सक्नुहुन्छ? सक्छु होला।
दाइ पनि दाइ हुनुहुन्छ।
ल फेरि।
Thank you.
सक्छ बहिनी सक्नुहुन्छ?
हेर्नु कस्तो राम्रो जग्गा थियो।
यो के हो यो?
थाहा छैन म त, थाहा चिन्दिनँ म त। यो के हो, के हो यो? नुन खोर्सानी किनेर खानुपर्छ।
के हो बहिनी?
यो के हो यस्तो? यो ऐँसेलु हो।
होइन होला, होइन।
यो हो नि ऐँसेलु हो, तर अहिले कोही त फलेको त कालोवाला ऐँसेलु।
कालोवाला
होइन, अर्कै जातको रहेछ यो। यी
ऐँसेलु नै रहेछ, जे होस् हेर्दा खाऊ न त अर्को पनि।
होइन, यो त काँचो होला। काँचो त।
फेरि बुनेले त जे पनि मुखमा ट्याप्प ट्याप्प।
ए यो त टिकटकभरि आइरहेको थियो।
हजुर हजुर
यसको नाम त के पो भन्नु
धाप ड्याम हो कि के? कुन चाहिँ यो?
के त यसको अचार कस्तो मिठो हुन्छ अरे नि।
कस्तो यहाँ टाउको बान्नै नि छोडेको रहेछ। यसरी घोकेर जाँदा छोडेको थियो।
ल्याउनु हौ, म पुग्छु।
यो पुग्देऊ न। दुईटा आफ्नो भयो कि। अहिले प्लास्टिकमा हालेर राख्नुपर्छ।
मान्छेहरू उताको उता थियो
अहिले निकाल्छ नि है त्यस्तो अहिले माथि होला, यताको साइडबाट कम आउँछ।
उताबाट गाडी पनि आउँछ के अरे?
हजुर
गाडी आउँछ।
कुनै फर्केर आउँछ।
होइन, आफै आउँदैन, त्यसलाई चलाएर ल्याउँछ।
उता पनि अहिले पानी अलिक कमै हो।
ड्याम आइपुग्यो हामी। ड्यामको यात्रा सफल हुँदैछ। फाइनली हामी
आइपुग्नु
आइपुग्नु लाग्यो। उकालो चढ्नु हुँदैछ, गाह्रो छ उकालो। ड्यामको धाप ड्याम।
तर गाउँतिरको छुट्टै यताको छुट्टै हुने रहेछ कि।
वृक्षारोपण गरेको रहेछ। निहुरेर
जङ्गलको
यो रातो
फाटो
काटेन
छिटो।
Be careful है, be careful, wonderful, be careful है, अन्डा र फुल।
म सँगसँगै नआऊ।
ओ फाइनली आइपुग्यो हाम्रो।
यत्र चाहिँ फाइनली हाम्रो
यो धाप ड्याममा यहाँ रहेछ शम्भुको, भोलेनाथको। जय शम्भु, जय शम्भु।
फाइनली ड्याम आइपुग्यौँ हामी।
त्यो फोटो खिच्ने त उता होला नि।
ल ड्याम। ल मौसमले पनि साथ दिएको हो। हजुर
यहाँ त होइन, त्यो फोटोहरू खिच्ने त उता पर हो नि।
अब उतै जाने होला नि त। ऊ पर ती तलसम्म झर्दो रहेछ नि त्यो।
अँ हो, त्यहाँ चाहिँ हो क्या।
ओ त्यहाँ चाहिँ तलैसम्म झर्दो रहेछ। हाम्रो 38 जना ग्रुप चाहिँ हामी कता कता ओ अगाडिसम्म पुगिसक्यौँ, उतासम्म।
यहाँ मलाई खिच्दैन न यस्तो उता हेरेको।
फोटो लिँदैछिन् माइटीहरूले।
ए मलाई आउनु न, भिडियो गरिदिनु न पछाडिदेखि। यो ननिकाले यसरी है, यसरी ल, ए यसरी ए ल त।
के अरे उताबाट खिच्नु पर्ने।
उता पनि जाने हो नि। यहाँ त सबै चल्न बोटिङ पनि गर्दो रहेछ नि त यहाँ त।
ड्याम धाप ड्याम आइपुग्यो फाइनली हामी। अब हामी यताबाट राउन्डिङ हुँदै जान्छौँ।
अब चाहिँ हामी धाप ड्याममा आइसक्यौँ। अब यहाँ हेर न, यहाँ अब सुरु भएछ सबैजनाको। म चाहिँ के हो? म चाहिँ कहाँ गएँ?
भाइ
म चाहिँ कहाँ गएँ? म कहाँ गएँ?
कति दुःख दिनुहुन्छ दिदीहरूले भन्छ होला।
ल धाप ड्याम खोइ।
यहाँ चाहिँ रिसोर्ट हुँदो रहेछ। अब चाहिँ
आउनुहोस् न, अब दुईजना बल्ल मौका मिल्यो।
ड्याम।
कस्तो घाम छ, यति धेरै घाम। सबैजना अगाडि जानु हुँदैछ, हामी पनि जाँदैछौँ, पछाडि पनि आउँदैछ।
बिहान खै गएको थिएँ नि, त्यो कसैको जानु बिहान फरेनरहरू गएको थियो नि, त्यो कसैकोले जानुभएको त्यो पुतली सानो।
अर्को आयो है, अर्को आयो। पानी बस्छ होला।
पानी छ के त्यहाँ? हामीलाई ल लाग्यो मलाई। एउटाले
मलाई पनि लाग्यो।
अघि आउँदा नि थियो, उताबाट थियो नि।
कस्तो राम्रो आउँछ। होइन, पहिला त यहाँ टन्नै मान्छे थियो क्या आउँदाखेरि, आज मान्छे छैन, फोटो पनि दामी हुन्छ त।
त्यहाँ जान्थेन भने।
जान्थेन, त्यही भएर पो मान्छे
पठाइरहेको छ यहाँ। यहाँ चाहिँ पठाउँदैन कि के हो?
नराम्रो मान्छे भइहाल्छ, कति सँगसँग मान्छे थियो।
त्यहाँ हेर्नु, त्यहाँ जाने।
म त्यो बिन्देश्वरी थियो त्यो बेला।
फाइनली आइसक्यौँ हामी धाप ड्याममा। अर्को पाटा, परको पाटादेखि यो पाटासम्म चाहिँ आइपुग्यौँ। गर्नुभयो?
ल होइन, खासै छैन, हल्का रमाइलो ठाउँ आइपुग्यो, रमाइलो ठाउँ।
कस्तो लाग्यो तपाईँलाई? रमाइलो लाग्यो? त्यो पानीमा जानुभयो पो दिँदैन रहेछ। ओ पर त फेरि रहेछ मान्छे यत्तिकै पानीमा।
ए त्यताबाट चाहिँ दिने रहेछ, यहाँ दिँदैन अरे।
खै त्यही भन्नुभयो हो र?
हो नि, बिचमा भएपछि न फोटो न भिडियो हुने के कान्छीमा।
के भन्नुपर्छ अरे? हो, अब चाहिँ हामी यहाँ बस्न दिनु भएन, ऊ त्यहाँ बस्न खोजेको।
दामी दामी फोटो खिच्यौँ अन्त
अब चाहिँ हिँड्यौँ हामी। कति आनन्द ठाउँ आउँदा चाहिँ उकालो सब कुरा बिर्सिने है, किन बिर्सिनु भयो?
बिर्सिने। अझ त अहिले भर्खरै त अझै बिर्से छैन, घर गएर फोटो र भिडियो हेर्नुपर्छ, अझ तिम्रो युट्युब भिडियो हेर्नुपर्छ, सबै बिर्सी त गइन्छ नि।
अब फेरि फेरि आयो भने नि आउनुपर्छ, ल्याउनु भयो भने।
तिमीले रेनकोट हिँडेर के भन्छ हाइक जाने सपना चाहिँ अधुरै रह्यो हेर आजलाई। अब पानी पर्दैन।
हे भगवान्, पराइदेऊ पराइदेऊ।
आजलाई चाहिँ अधुरै रह्यो, अब नेक्स्ट टाइम चाहिँ पानी पर्ला।
ओके पर्ला
यहाँ रेनकोट बोक्नु मात्रै भयो, दुःख भयो।
होइन, त्यो त बोकिराख्ने चिज हो नि त।
इसिनाले बरु छाता ल्याएर यति गाइड गऱ्यो, मेरो त प्याकको प्याक छ।
साह्रै राम्रो देख्दो रहेछ यहाँदेखि।
धेरै राम्रो फोटो त यहाँबाट खिच्नु पर्ने रहेछ, हेर त।
यहाँनिर चाहिँ जो चाहिँ साधन चढेर आउनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँ कुन बाटोबाट आउने हो, अर्कै बाटोबाट होला। अनि यहाँनिर रहेछ पार्किङ स्थल। अब हामी जाँदैछौँ, मेरो बुढो अगाडि अगाडि जानुहुँदैछ, सानो नानी पनि जाँदैछिन् अगाडि अगाडि। सबसे यो पालिको हाइकको चाहिँ सानो नानी हो, उनी हिँड्न सक्दैन भनेको भरे मामुहरू चाहिँ हिँड्न नसकिरहेको। आउँदैछ अरू त्यहाँ टुकटुक गर्दै। यस्तो टन्टलपुर घाम लाग्दै कि यति बेला चाहिँ के गर्नु र,
त्यहाँ गएर त्यो हेरेपछि घाम साम सबै भुलिन्छ।
सबै भुलिन्छ भुलिन्छ हो, त्यो चाहिँ एकदमै हो।
हेर न त्यहाँबाट दामी दामी फोटो खिच्नुपर्छ त्यहाँ चाहिँ। भोक लागिसक्यो,
फोटो के यहाँदेखि जानुपर्ने रहेछ,
पहिला फोटो खिच्ने अनि खाने।
हुँदैन पहिला। हाम्रो भाइले चाहिँ पहिला खाने अनि मात्रै बाँकी काम भन्नुहुँदैछ।
भोक लाग्यो भोक लाग्यो अरे, अनि मैले पहिला फोटो खिच्ने अनि खाने। हामी यता जङ्गल हो अहिले आएर खिच्ने है फोटो। यस्तो ठाउँमा त अब खिच्नै पर्यो। ल रोक्न नपाए अरे, आऊ।
नचढ्नु भनेको त चढ्नै पर्ने, उतादेखि रहेछ खै। यहाँनिर चाहिँ हाम्रो टिमहरू आइसकेर यो चाहिँ अब लन्च ब्रेक टाइम भयो, स्टार्ट गर्नु भइसकेको छ।
मैले त खासै केही ल्याएन है।
दाइ हो त, खोइ अचारै हो त।
अचार हो यो, अचार खानाले विचार गर्नु होला।
हस् हस्, एकदम विचार गरेर आउनु पर्यो।
खुर्सानीको अचार छ।
ओहो, मुरप्पा होइन दिदी आज?
मोरप्पा कटप्पा कटप्पा जानुभयो, मोरप्पा नि आएन।
ए कता कता बस्ने हो? ठाउँ बनाउँदैछ, ठाउँ बनाउँदैछ खाने बनिसक्यो।
बन्दैछ।
दाजु नानाहरू बसिसक्नुभयो, मौसी नानी पनि।
त्यस्तो गर्नु पर्दैन, रेनकोट ल्याएको के
हाम्रो यहाँ निस्किँदैछ अब बस्ने ठाउँ।
हामी अब फर्किन लाग्यौँ गएर।
माम खाएर।
अब फोटो छैन त के भयो, भिडियो छ।
किन फोटो भएन र?
तिमीहरूलाई छोड्दै हिँडे होइन, त्यही भएर नभएको अरे मैले भने छु।
जङ्गलमा आएपछि हरेक लाग्छ किर्ना।
थाक्यो क्या हो?
अब घर पुग्ने बेलामा झन् बढी थाकिन्छ। सबैले आउने गाउँ न, सबैले आउने।
सैनिक इलाका चाहिँ आयो होला। अब बन्द गर्नु।
ओह्रालोमा हिँडेको ल गाह्रो भएर।
यसरी हुने रहेछ।
सिकाउने मान्छे चाहिँ दाइ हो।
यसरी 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 हेरेर।
कस्तो सजिलो हुने रहेछ।
गलिसक्यो, ओभर गलिसक्यो। केही गलेको चाहिँ होइन कि, तर खुट्टा मात्रै देखेको। धेरै हिँडिसक्यो नि त आज।
यस्तो ओह्रालो छ ठाडै। यो त 75। ल फाइनली गाडी त्यहाँ भेटायौँ हामी। अब अलिक आनन्द भयो होला, मन आनन्द।
गाडी देखेर मन त कति आनन्द भयो।
मकै मकैबारी। फाइनली हाम्रो गाडी भेटायौँ, गाडी आइपुग्यो। अब गाडीमा चढ्ने।
यसको चाहिँ रेन्टको छैन, त्यो छुट्टै किन्नुपर्छ। कहाँ चाहिँ?
Bye bye.
के भन्छ, राति भयो है, अनि हामी स्कुटर निकाल्दैछौँ। अब आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्दैछु। मेरो साथीहरू पनि रेडी हुँदैछ जानलाई। ल जाउँ।
अब जाने। तिम्रो झोला बोक्छौ? अब हामी घर हिँड्यौँ। हाइकिङ, आजको हाइकिङ धाप ड्याम हाइकिङ चाहिँ हाम्रो कम्प्लिट हुन लाग्यो। अब घर जानु लाग्यौँ। घर आइपुग्यो फाइनल्ली, हामी आइपुग्यौँ है। घर आइपुग्यो। किन बत्ती बलेको छैन त घरमा?
ल बाई बाई। ल ल हजुर,